मैले चाहिँ अब त्यो बेलादेखि नै विद्या भट्टराईलाई जुन बेलामा चाहिँ युनिभर्सिटीमा पढ्दै थिइन् त्यो बेलामा मैले देखेको यत्रो चाहिँ एउटा हुने खाने परिवारको छोरी, त्यहाँमाथि चाहिँ त्यो बेलाको जमानामा चाहिँ एमए पास गरेको मान्छे महिलाहरू एमए पास गरेको बहुत कम हुन्थ्यो कि। त्यस्तो चाहिँ बेलामा उनी चाहिँ अब एमए पास गर्न लागे कि अब त्यो मान्छेको सज्जनता देखेर म दङ्ग पर्थेँ। त्यति सज्जन थिइन्, सज्जन पहिलादेखि नै मैले सज्जन, त्यति सज्जन, उनको सज्जनताको नमुना यति सज्जन छिन् भनेर चाहिँ मैले चाहिँ आहा यस्तो सज्जन पनि हुँदो रहेछन् भनेर म चाहिँ दङ्ग पर्थेँ कि।
पहिलादेखि नै हो।
अनि त्यस्तो सज्जन हो। अब अहिले पछिल्लो कालमा जुन भनौँ न सांसद भएन, अब यहाँ चाहिँ म चाहिँ यहाँ मन्त्री भएँ। मन्त्री भएको बेलामा मैले मेरो दिमागमा आएको कुरा सोच्नुहोस् है, मेरो दिमागमा के आयो भनेदेखि ओहो यति सज्जन छिन् यिनी, यस्ता खुङ्खारहरूका हालीमुहाली छ, रजगज छ, खुङ्खारहरू जम्मै हान्ने साँडे जस्ता छन्, खुङ्खारहरू छन्, जम्मै चाहिँ म चाहिँ जम्मै ब्रह्मा लोड गरेर पल्केका ढाडिएका ढाडीहरू छन्, जम्मैतिर खुङ्खारै खुङ्खारले भरिएको छ यो राज्य सञ्चालनमा। यो चाहिँ अगुवा, राष्ट्रका अगुवा बनाउँदाहरू झन् खुङ्खारै खुङ्खार छन्। यस्ता खुङ्खारहरूको बिचमा यो विद्या भट्टराई जुन हामीले चाहिँ म चाहिँ त्यो बेलामा चाहिँ देखेको विद्या भट्टराई जुन सज्जन देखेका थियौँ, कति सज्जन भन्ठान्थ्यौँ, यो सज्जन कसरी चाहिँ गाह्रो हुँदैन यिनलाई भनेर सोचे। यो माहौल जुन तयार भएको छ, यो माहौल अहिले चाहिँ देखिरहनु भएको छ। यो माहौल हामी धेरैले के ठानेका छन् भने यो राजावादीहरूले यत्रो माहौल तयार गरे भनेर जुन सोचिराखेका छन् त्यो चाहिँ के अर्थ यो होइन। यो जम्मै माहौल तयार हुन कसरी गयो भने यो चाहिँ यी कुहिएकाहरू छन् नि, कुहिएका सडेका जसले जनताले बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छ नि काङ्ग्रेस एमाले र माओवादीलाई, यी कुहिएका यिनीहरूका क्रियाकलाप काला कर्तव्य, यिनी घिनलाग्दा क्रियाकलाप, लाजघिन पचाएर घिनलाग्दा काम चाहिँ जुन गरिरहेका छन् त्यो घिनलाग्दा काला कर्तुत कुकर्महरूको कारणले गर्दाखेरिमा आजित भएका जनता, आक्रोशित भएका जनताको चाहिँ मतलब त्यो एउटा रियाक्टिभ माहौल हो। यो राष्ट्रकै दायित्व बोकिसकेपछि त पक्षपात त गर्न हुँदैन नि त। त्यहाँ चाहिँ अन्ततिरबाट समेत सोरेर, अन्ततिरबाट समेत खिचेर गरेर सोरेर लगेर त्यहाँ खन्याउने।
पक्षपात गरेकै हो।
यहाँ चाहिँ गौरवको आयोजनामा 20 लाखको बजेट पठाउने, गौरवको आयोजनामा अरबको आयोजनामा 20 लाखको बजेट पठाएर पठाएको जस्तो गर्ने त्यो भन न, त्यो हर्के साम्पाङको चाहिँ त्यो गौरवको आयोजनामा भन न झाडो टारे जस्तो होइन, त्यो एउटा गाल टारे जस्तो मात्रै गर्ने, यो अति भएन यो भने नि, अति भएन।
जम्मा 20 लाख हल्का झारो टाढे होइन। आनन्द राम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ, ठिक छ।
अहिलेको परिस्थितिले कसरी निहालिरहनु भएको छ?
होइन, परिस्थिति त बिगार्दै लगेका छन् होइन। मैले अलि पहिले पनि घोषणा गरेका थिएँ कि चाहिँ म चाहिँ यसरी परिस्थितिलाई जसरी बिगार्दै लगिरहेका छन् अनि बिगार्दै भत्काउँदै र चाहिँ मनपरी गर्दै राई राई गर्दै हान्ने रागो जस्तो भएर चाहिँ आएका छन्, अहङ्कार र दम्बहरू देखाएका छन्, दम्ब त्यत्तिकै छ। अनि उनीहरूका चाहिँ स्वार्थका खेलहरू मात्रै छ, खेलोमेलो मात्रै छ, जम्मै कन्सपिरेसीमा चलिरहेका छ। अब एउटा कस्तो भइरहेको छ भन्नलाई भने तपाईँको यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ। हेर्नुहोस्, हुन त दक्षिण एसियामै त्यो हो, दक्षिण एसियामै लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन नै चलेको छ। पाकिस्तानमा हेर्नुहोस् होइन, अब चाहिँ मतलब त्यो पिटिआई जुन इमरान खानको पार्टी पिटिआईलाई सिद्ध्याउनलाई राज्य आफै खुलेर नाङ्गेर लागिरहेको छ। त्यस्तै तपाईँको चाहिँ उहाँ बङ्गलादेशमा शेख हसिनाको पार्टीका कार्यकर्ताहरूलाई लखेटा लखेटै छ, उनीहरूलाई बाँच्न टिक्न बस्नै नसक्ने स्थिति सिर्जना गरिएको छ। हिन्दूहरूमाथि त्यत्रो चौतर्फी दिनदिनै चौतर्फी आक्रमण भइरहेको छ, घर घरमा राति राति पसेर हिन्दूहरूमाथि अत्याचार, चरम अत्याचार भइरहेको छ बङ्गलादेशमा, सबै लोकतन्त्रको आवरणमा। अब
ठिक छ कि अब त्यो भनेको भनौँ न ग्लोबल पोलिटिक्स भयो होइन, दक्षिण एसिया
ग्लोबल भन्दा नि मैले दक्षिण एसियाको कुरा गरेँ। यसमा चाहिँ यस्तो भयो, कस्तो भन्नलाई भने यो यसरी जुन हाम्रो अहिले नेपालमा पनि ठ्याक्कै त्यही छ। यो चाहिँ मतलब यो चाहिँ अहिले के हुन्छ भन्नलाई भने एउटा यो चाहिँ लोकतन्त्रको आवरणमा जब सर्वसत्तावादी शासन चलिरहेको हुन्छ नि, त्यो चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ, कन्सपिरेसी थ्योरीमा चल्छ।
त्यही त।
र त्यो भनेको चाहिँ कस्तो डरलाग्दो हुन्छ भन्नलाई भने निरङ्कुश तानाशाहीभन्दा चौगुना डरलाग्दो हुन्छ यो। किनभने निरङ्कुश तानाशाही त पहिले नै क्लियर कट हुन्छ, डिमार्केसनहरू क्लियर कट हुन्छ, त्यसका सीमाहरू पहिले नै क्लियर कट हुन्छ। सीमा ननागुन्जेलसम्म तपाईँलाई चाहिँ तपाईँ आफ्नो हिसाबले आफ्नो जनजीवन मजाले चलाउनुहोस्, अर्को नागरिकको अर्कोको जीवनमा हस्तक्षेप नगरिकन मजाले जानुहोस्।
केही हुँदैन तपाईँलाई, आनन्दले। यहाँ अरू कन्सपिरेसी छैन। यहाँ चाहिँ यो सर्वसत्तावादी शासन जुन छ, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन जुन छ, त्यो चाहिँ कन्सपिरेसीमा चलिरहेको हुन्छ, षड्यन्त्रमा चलिरहेको हुन्छ, षड्यन्त्रै षड्यन्त्र हुन्छ। अनि यो चाहिँ डरलाग्दो हुन्छ कि।
जस्तो अहिलेको शिक्षक आन्दोलन षड्यन्त्र हो,
हजुर, अब शिक्षकहरूलाई त अब चाहिँ मतलब के छ भने उनीहरूले त मागै के पनि राखेका छैनन्। उनीहरूले होइन, ऐन त यसो छ नि, उनीहरूले अहिले मागै राखेनन्।
त ऐन माग्यो हो नि त, होइन?
उनीहरूले के भने भने जुन चाहिँ सरकारले कमिटमेन्ट गरेको थियो, बाचाबन्धन गरेको थियो, यो गर्छु भनेर
त्यहाँ त माग थियो नि त पहिले, होइन?
त्यो कुरालाई, त्यो कुरा त्यो अहिलेसम्म किन बिर्सेको सरकारले भनेर सम्झाइदिन आएको कुरा बुझ्नुभयो नि। यसरी पटक पटक चाहिँ मजाले सरकारले हामीलाई चाहिँ विश्वस्त गराउने, यो गर्छु भनेर बाचा कबुल गर्ने, प्रतिज्ञा गर्ने, प्रमिस गर्ने, सङ्कल्प गर्ने, यो गर्छु भनेर हामीलाई ढाँट्ने। अब अहिलेसम्म पनि हामी चाहिँ मजाले कति वर्ष भइसक्यो गर्छु भने भने नगरे नगरे हामी त्यही सम्झाउन आएको, हामीले अरू हाम्रो मागै छैन भनेको छ नि त।
प्रधानमन्त्रीकै आफ्नै पार्टीको के अरे शिक्षा मन्त्रीले चाहिँ राजीनामा दिन्, होइन?
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले हेर्नुहोस् है, अब पहिला नम्बर त के छ भन्नलाई भने म पहिले उहिले चाहिँ नि चाबेलमा बस्थेँ भनौँ न, आजभन्दा 35 वर्ष जति अगाडि, 35 वर्ष जति अगाडि म चाहिँ नि चाबेलमा बस्थेँ। चाबेलमा बस्दाखेरि त्यहाँ चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ अलिकति खानदानी अब भट्टराईहरू छन् क्या, अलिकति सिन्धुपाल्चोकबाट आएका उनीहरू अलिकति हुने खाने परिवारै खानदानी परिवार छन् र भट्टराईहरू त्यहाँनिर कति चाहिँ 7-8 घर, 7-8 घर, 8-9 घर कति छन् भट्टराईहरू सिन्धुपाल्चोकबाट आएका। र त्यसमा उयो डाक्टर राजन भट्टराई पनि त्यसैमा पर्छ र तिनीहरूकै खलकको हाम्रो विद्या भट्टराई पनि। विद्या भट्टराई मैले चाहिँ अब त्यो बेलादेखि नै विद्या भट्टराईलाई जुन बेलामा चाहिँ युनिभर्सिटीमा पढ्दै थिइन् त्यो बेलामा मैले देखेको यत्रो चाहिँ एउटा हुने खाने परिवारको छोरी, त्यहाँमाथि चाहिँ त्यो बेलाको जमानामा चाहिँ एमए पास गरेको मान्छे, महिलाहरू एमए पास गरेको बहुत कम हुन्थ्यो कि। त्यस्तो चाहिँ बेलामा उनी चाहिँ अब एमए पास गर्न लागे कि अब त्यो मान्छेको सज्जनता देखेर म दङ्ग पर्थेँ। त्यति सज्जन थिइन्, सज्जन पहिलादेखि नै मैले सज्जन, त्यति सज्जन, उनको सज्जनताको नमुना यति सज्जन छिन् भनेर चाहिँ मैले चाहिँ आहा यस्तो सज्जन पनि हुँदो रहेछन् भनेर म चाहिँ दङ्ग पर्थेँ कि।
पहिलादेखि नै हो?
अनि त्यस्तो सज्जन हो। अब अहिले पछिल्लो कालमा जुन भनौँ न सांसद भएन, अब यहाँ चाहिँ म चाहिँ यहाँ मन्त्री भएँ। मन्त्री भएको बेलामा मैले मेरो दिमागमा आएको कुरा सोच्नुहोस् है, मेरो दिमागमा के आयो भनेदेखि ओहो यति सज्जन छिन् यिनी, यस्ता खुङ्खारहरूको हालीमुहाली छ, रजगज छ, खुङ्खारहरू जम्मै हान्ने साँडे जस्ता छन्, खुङ्खारहरू छन्, जम्मै चाहिँ म चाहिँ जम्मै ब्रह्मा लोड गरेर पल्केका ढाडिएका ढाडीहरू छन्, जम्मैतिर खुङ्खारै खुङ्खारले भरिएको छ यो राज्य सञ्चालनमा। यो चाहिँ अगुवा, राष्ट्रका अगुवा बनाउँदाहरू झन् खुङ्खारै खुङ्खार छन्। यस्ता खुङ्खारहरूको बिचमा यो विद्या भट्टराई जुन हामीले चाहिँ म चाहिँ त्यो बेलामा चाहिँ देखेको विद्या भट्टराई जुन सज्जन देखेका थियौँ, कति सज्जन भन्ठान्थ्यौँ, यो सज्जन कसरी चाहिँ गाह्रो हुँदैन यिनलाई भनेर सोचेका थियौँ।
ए पहिला नै तपाईँले यो टिक्न नसक्ला भन्ने शङ्का थियो, होइन?
हो मैले सोचेको मन्त्री भएकै दिनदेखि मैले चाहिँ दिमागमा आएको। अनि त्यसपछि मलाई चाहिँ चासो भयो होइन, कसो गरिरह होला भनेर अलिकति चासो,
तर विद्रोह जस्तै गरी नि त, विद्रोह भन्दा पनि हुनु पर्ने होइन?
त्यही त त्यति गरिनँ। अब यो चाहिँ कस्तो भयो भने मैले चाहिँ नि त्यो कुरा बुझ्न कोसिस गरेँ, कसरी गरिरहेको होला यस्ता खुङ्खारहरूको बिचमा, डरलाग्दा खुङ्खारहरूको बिचमा चाहिँ यी सज्जन नानी कसरी चाहिँ चलाइनु होला भनेर बुझ्दाखेरि हुँदा पनि अनेक किसिमका यी चाहिँ यो के अरे एमालेका नेता के अरे महेश बस्नेत जस्ता सन्न मसन्नहरूले चाहिँ म चाहिँ त्यहाँ दाब्न खोजेको, करेप्चा पार्न खोजेको, घेराबन्दीमा पार्न खोजेको, निचोर्न खोजेको।
महेश बस्नेत, ए एमाले पार्टी महेश बस्नेतले के खराब झ्याप पार्नु खोज्या हो?
महेश बस्नेत उनीहरूका मान्छेहरू सबै चाहिँ म चाहिँ मलाई यो गरेर त्यो गर, यसो नगरेर उसो गर, यसो यो हुनु पऱ्यो भनेर दबाब दिइरहेको, यहाँ गिरहेको अवस्था चाहिँ मैले चाहिँ पाएँ। मलाई चाहिँ चासो भएर है, चासो भएर कसरी गरिनु होला भनेर त नभन्दै गाह्रो गाह्रो छ भन्ने कुरा नै बुझेको थिएँ मैले यो कुरा। एक दोस्रो कुरा अब अहिले के भयो त भन्नलाई भने तपाईँले अब राजीनामाको प्रसङ्ग उठाइहाल्नुभयो। अब अहिले चाहिँ मतलब यो अहिले शिक्षक आन्दोलनकै सिलसिलामा, यो सन्दर्भमा शिक्षक आन्दोलनको सन्दर्भमा यिनले धेरै मेहनत गरेकी छन्, त्यो मलाई थाहा छ। धेरै नै मेहनत गरेन् र चाहिँ म चाहिँ त्यो विज्ञहरूसँग पनि छलफल गरेन्। त्यहाँका चाहिँ पुराना अनुभवी शिक्षा मन्त्रालयका पुराना अनुभवीदेखि लिएर शिक्षक सङ्गठनका पुराना शिक्षक सङ्गठनका नेताहरू, पुराना नेताहरूदेखि लिएर अनि शिक्षाविदहरूदेखि लिएर सबैसँग यिनले व्यापक
पहल गर्दा गर्दै पनि सकिँदैन भनौँ न छोटो शब्दमा, होइन?
होइन सकेकी थिइन्, कन्सल्ट गरेर एउटा निकास निकालेकी हुन्।
सकेकी हुन्, निकास निकालेकै हुन्। सबैसँग गरेर आखिरमा निचोडमा 7 बुँदे निकास निकालिन् यिनले। 7 बुँदे निकास निकालिन् र त्यो चाहिँ नि सबैलाई करिब करिब सर्वसम्मति जस्तै भयो। शिक्षकहरूले पनि त्यसलाई चाहिँ स्वीकार गर्ने मान्ने कुरा भयो। हेर्नुहोस्, भनेपछि सबैले मान्ने कुरा भयो र त्यो कुरा अब हुने नै भयो, अब यति भएपछि भनेर त्यो निष्कर्ष बोकेर उनी कहाँ पुगिन् त 7 बुँदे निष्कर्ष बोकेर प्रधानमन्त्री कहाँ गए। प्रधानमन्त्री केपी ओली कहाँ गएर त्यो चाहिँ देखाएर ब्रिफिङ मात्रै गरेको थियो। उनले त सुरुमै खारेज गरेर भनेर पञ्चायती खारेज चुके होइन, चुके को हो भन्ने कुरा त
ए त्यहीँ चुकिन्। भावना उहाँलाई चाहिँ समाधान गर्ने बाटो दिनु भएन प्रधानमन्त्रीले।
दिएन। उनले त्यत्रो मेहनत गरेर तयार गरेर सर्वसम्मतै एउटा सर्वसम्मतमा पुर्याएको, त्यो शिक्षक आन्दोलनकारीहरूलाई करिब करिब उनीहरूलाई पनि उनीहरूको पनि अब स्वीकार्य गराएको, उनीहरूलाई समेत गराएको, शिक्षक सङ्गठनका पुराना नेताहरूदेखि लिएर शिक्षाविदहरू सबैसँग दिनदिनै बिहानै बेलुकै कहिले कोसँग कहिले कोसँग सबैसँग छलफल गरेर सबै त्यो छलफलको निचोड निकालेकी थिइन्। धेरै मेहनत गरेकी थिइन् त्यसले, धेरै मेहनत गरेको।
मेहनत गर्नुभएको थियो होइन,
तर त्यो मेहनतको चाहिँ जुन निचोड हो त्यो निकास त्यसरी गएपछि बडो चाहिँ यति भएपछि अब चाहिँ भयो भनेर दौडेर चाहिँ म चाहिँ प्रधानमन्त्री कहाँ गएर ब्रिफिङ मात्रै गरेको थिएँ। उसले त्यो चाहिँ सुरुमै खारेज गरिदियो। त्यसपछि डङरङ्गै भएन तिनी र अनि त्यसपछि दिएको राजीनामा हो यो।
त्यसकै परिणाम।
र पहिलेदेखि यहाँकै आएको काम गर्नै नदिएको अवस्था त छँदै थियो। त्यो गाह्रो परिराखेको, कामै गर्न नदिएको, जहिले पनि अब घेराबन्दी गरेको, जहिले पनि यहाँकिरहेको, यी महेश बस्ने जस्ताहरू यिनीहरूका वरिपरिका नजिकका मान्छेहरू सन्ड मुसन्डर आएर, एमालेका सन्ड मुसन्डर आएर हैरान गरिराखेका त छँदै थियो। तर त्यसपछि चाहिँ मतलब यो भएपछि त अब यिनले मलाई चाहिँ अब चाहिँ ठानिन्, यिनले यिनको पनि एउटा स्वाभिमान जाग्यो, आत्मसम्मान जाग्यो, एउटा आत्मसम्मानको चाहिँ मतलब आयो भाव चाहिँ आत्मसम्मानको हिसाबले अब यो चाहिँ वास्तवमा उनको आफ्नो एउटा अस्तित्व बोध जाग्यो र उनले चाहिँ सोचिन् अब चाहिँ मतलब यति मेहनत गरेर तयार गरेकोमा छलफलै नगरिकन, छलफल समेत नगरिकन, छलफलै नगरिकन यत्रो मेहनत गरेको विषयमा छलफल समेत नगरिकन सुरुमै ठाडै खारेज गर्दाखेरि उनलाई ठुलो हट हो र राजीनामा गरेको।
तर शिक्षक आन्दोलनले गर्दाखेरि राजाबादीहरूको आन्दोलन त अहिले ओझेल परे जस्तो छ नि त होइन, यी के हो, कसरी लिनुभएको छ?
अब यसो छ, हेर्नुहोस्, यसो छ, मैले तपाईँसँग कुरा गरेका थिएँ, मैले सुरुमै चाहिँ अरूसँग पनि भनेको छु, अरू टेलिभिजनहरूमा पनि भनेको छु। सुरुमै यो राजावादीहरूको आन्दोलन सुरु भएदेखि नै यो चाहिँ मतलब कुन बेलादेखि भन्नला भने अब फागुन 25 को कुरा गरौँ न। फागुन 25 मा एउटा जनसागर आयो भनौँ न। राजा चाहिँ राजा ज्ञानेन्द्र उता चाहिँ पोखराबाट यहाँ फिर्ती सवारी हुँदाखेरिमा उनको स्वागतमा जनसागरै उर्लियो, जनसागरै महासागरै थियो। अनि त्यसपछि यो चाहिँ राजावादीहरू चाहिँ मतलब यिनीहरूलाई एउटा अलिकति उनीहरू ओहो हाम्रो पक्षमा त पुरा देशै भइसकेछ भनेर उनीहरू चाहिँ हौसिए। हेर्नुहोस् है, धेरै हौसिए यो राजावादीहरू, धेरै हौसिए। अनि उनीहरूले एउटा चाहिँ त्यसको 4 दिन 5 दिनपछि, त्यसको 4-5 दिनपछि उनीहरूले एउटा राजावादी अगुवाहरूको भेला बोलाएको। हेर्नुहोस्, राजावादीहरूको त्यो भनौँ न फागुन 25 गते स्वागतमा जनसागर उर्लियो।
त्यो त अस्ति नै हाम्रो कुरा चाहिँ के हो भने
अनि त्यसपछि त्यसको 4-5 दिनपछि होइन, मैले सुन्नु न, त्यहाँ चाहिँ त्यो भेला बोलाएकोमा त्यो भेला राजावादी अगुवाहरूको भेला, त्यो भेलामा तपाईँको चाहिँ कुनै ढङ्ग पनि छैन, रङ्ग न ढङ्ग, ताल न सुर, कुनै किसिमको भद्रगोल व्यथिति के हो के हो, भेला बोलाएको कुनै ताल सुरै नभएको के हो के हो, यिनीहरूले गर्नै नजान्ने जस्तो, कुनै कौशलता नै नभएको। अनि त्यसले के देखाउँछ भन्नलाई भने यिनीहरूमा कुनै खुबी नै छैन, क्षमता नै छैन भन्ने चाहिँ देखाउँछ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नलाई भने यो माहौल जुन तयार भएको छ, यो माहौल अहिले चाहिँ देखिरहनु भएको छ। यो माहौल हामी धेरैले के ठानेका छन् भने यो राजावादीहरूले यत्रो माहौल तयार गरे भनेर जुन सोचिराखेका छन् त्यो चाहिँ के अर्थ यो होइन। यो जम्मै माहौल तयार हुन कसरी गयो भने यो चाहिँ यी कुहिएकाहरू छन् नि, कुहिएका सडेका, जसले जनताले बासी पार्टी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छ नि काङ्ग्रेस, एमाले र माओवादीलाई, यी कुहिएका यिनीहरूका क्रियाकलाप काला कर्तव्य, यिनी घिनलाग्दा क्रियाकलाप, लाजघिन पचाएर घिनलाग्दा काम चाहिँ जुन गरिराखेका छन् त्यो घिनलाग्दा काला कर्तुत कुकर्महरूको कारणले गर्दाखेरिमा आजित भएका जनता, आक्रोशित भएका जनताको चाहिँ मतलब त्यो एउटा रियाक्टिभ माहौल हो यो। त्यताबाट तिनीहरूका क्रियाकर्म, तिनीहरूका काला कर्तुतका कारणले बन्न गएको माहौल हो यो।
हजुर हजुर,
त्यसले गर्दाखेरिमा यो रियाक्टिभ माहौल हो।
होइन ठिक छ।
राजावादीहरूले आर्जन गरेको, उनीहरूले परिश्रम गरेको, उनीहरूको भूमिका होइन।
यो कुरा अस्ति पनि आइसकेको छ होइन।
हो,
अब जस्तो अर्को कुरा, अहिले धरानका मेयर हर्क साम्पाङ र चितवनको मेयर रेणु दाहालबीच एकदम टठल भएको जस्तो देखिन्छ नि होइन?
हजुर हजुर, देखिन्छ होइन, यो एउटा
यसलाई कसरी बुझ्नु भएको छ? एउटा सानो कुरा जस्तो ऋषि धमलाको अन्तर्वार्तामा एउटा प्रश्न सोध्ने क्रममा चाहिँ कुन मेयर मनपर्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ बालेन ठिक छ भन्ने यस्तो कुरा गर्दाखेरि चाहिँ उताबाट अर्को रिएक्सन आयो नि त।
त्यो यसो छ हेर्नुहोस्, वास्तवमा यसमा चाहिँ मैले चाहिँ के देख्छु भन्नलाई भने रेणु दाहालजीले नै त्यो अनावश्यक चाहिँ म चाहिँ विषय अलि अचाडु हुन गएको, अनावश्यक विषय उठाएको लाग्यो मलाई। किन भन्नलाई भने त्यो उहाँले आफूलाई चाहिँ सोधिसकेपछि उनले चाहिँ आफूले आफ्नो ब्रह्मले जे देखियो त्यही भने हर्क साम्पाङले होइन। त्यो भन्दाखेरिमा किन उसले चाहिँ म चाहिँ उसको नाम लियो, किन मेरो नाम लिएन, म पनि यहाँ चाहिँ म चाहिँ यत्रो गरिराखेको छु भन्ने एउटा घमण्ड अहङ्कारको चाहिँ जो भाव छ भित्रबाट, त्यो चाहिँ मैले यत्रो गरिराखेको छु, यत्रो प्रशंसा पाइराखेको छु, भरतपुरको चाहिँ महानगरपालिकामा चाहिँ गरेका कामहरूको चाहिँ अब चारैतिरबाट मेरो चाहिँ मूल्याङ्कन भइराखेको छ, यत्रो हुँदा हुँदै पनि के नदेखेको, किन उहाँको नजर नपरेको भन्ने किसिमको सोच चाहिँ नि रेणु दाहालमा आएको देखिन्छ होइन, देखिन्छ। अनि त्यसपछि उनीहरूको चाहिँ जब उनले चाहिँ त्यसपछि यो यसलाई चाहिँ आफ्नो अहङ्कारलाई भित्रको चाहिँ मतलब त्यो कुण्ठालाई चाहिँ उ गर्ने प्रकट गरे नि, त्यो प्रकट गरिसकेपछि त्यसको अब चाहिँ रियाक्सनमा अलिकति उनले पनि चाहिँ त्यसमा प्रतिक्रियामा उनले भने। अब हुन पनि अब हर्क साम्पाङजीको एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि उनले मेयर हुन साथै त्यहाँ पानी ल्याउनलाई प्रयास गरे, आफ्नो प्रयासबाट जुन चाहिँ गरे श्रमदान गराएर चाहिँ पनि ल्याए भनौँ न, एउटा सानो प्रोजेक्ट त उनले आफैले आफ्नै प्रयासबाट पनि गरे भनौँ न, त्यो सानो प्रोजेक्ट गरे, त्यसले पनि ठुलो राहत दियो। तर ठुलो प्रोजेक्टको कुरा पनि थियो त्यहाँ त ठुलो प्रोजेक्टको थियो, एउटा ह्युज प्रोजेक्टको कुरा थियो, कोसीबाटै पानी ल्याउने प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट त चाहिँ मतलब के छ भने त्यो चाहिँ सङ्घीय सरकारले माथिबाटै गौरवको आयोजना भनेर माथिबाटै राष्ट्रिय योजना आयोगले पास गरेको थियो, राष्ट्रिय योजना आयोगले पास गरेको गौरवको योजना होइन, कहाँ त्यो कार्यान्वयन नै गर्न दिइरहेको छैन नि त सङ्घीय सरकारले।
तर खै त पानी खुवाउनु सकेन नि त।
त्यही कुरामा त हर्क साम्पाङ अस्ति आएन त होइन, अस्ति त चाहिँ म चाहिँ ऊ रित्ता गाडीहरू बोकेर आएको के त, र अस्ति भर्खर 2 महिना नै भएको छैन होला होइन, 2-2.5 महिना अगाडि चाहिँ
त्यही त धेरै पटक आइसक्नुभयो। तर राष्ट्रिय गौरव योजना त्यसरी रोक्नु मिल्छ र? जुनसुकै सरकार आए पनि गर्नुपर्ने होइन?
तपाईँले चाहिँ मतलब के छ भन्नलाई भने तपाईँ अलिकति चाहिँ अन्जान नबन्नुहोस् है। किन भन्नलाई भने यहाँ चाहिँ गर्न होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ गर्न नहुने कामहरू प्रायः भइराखेको हुन्छ, गर्न नहुने कामहरू भइराखेको हुन्छ, गर्न पर्ने कामहरू चाहिँ छोडिराखेको हुन्छ, गर्न नहुने नहुने काम गरिराखेको हुन्छ।
होइन, मैले भन्नु खोजेको
यहाँ दिनदिनै हामीले त्यो देखिराखेका छौँ, तपाईँले पनि देख्नु भएको छ। तपाईँले यहाँ यस्तो नि गर्नुहुन्छ र यस्तो नि गर्नुहुन्छ, यस्तो सरकारले नि यस्तो गर्ने भनेर तपाईँले प्रश्न गर्न मिल्दैन। किन भन्नालाई पनि सरकारले प्राय गर्न नहुने चाहिँ गरिराखेको छ तपाईँको सरकारले। भनेपछि यस्तो सरकार बनाउने, यस्तो सरकारले गर्न नहुने काम गर्ने, अनि सरकारले यस्तो गर्न नहुने काम गर्यो भनेर प्रश्न गर्न मिल्दैन। के सरकारले त गर्न नहुने नै चाहिँ गरिरहेको छ। त्यसले गर्दा यहाँ यो चाहिँ वास्तवमा यसमा चाहिँ के छ भने हर्क साम्पाङजी त्यसैमा चाहिँ आउनु
तर रेणुको जस्तो चितवनमा विकास हुनु त स्वाभाविक पनि त होला नि त। जस्तो उहाँकै बुवा चाहिँ
धेरै खन्याएको, धेरै नै खन्याएको। उहाँ प्रधानमन्त्री हुँदाखेरिमा त्यहाँ चाहिँ बजेट चाहिँ चारैतिरबाट अन्तबाट चाहिँ खिचेर भने पनि त्यहाँ ओइरहेकै हो। त्यसले गर्दाखेरिमा उहाँलाई सहज भयो, रेणुजीलाई सहज भयो। अब यहाँ हेर्नुहोस् त त्यत्रो हजुर,
त्यो त दायित्व पनि होला नि त। उहाँको निर्वाचन क्षेत्र, पहिलाको निर्वाचन क्षेत्र पनि त्यही हो, प्रचण्डको होइन?
अनि होइन यसो नि त दायित्व त राष्ट्रकै दायित्व बोकिसकेपछि त पक्षपात त गर्न हुँदैन नि त। त्यहाँ चाहिँ अन्ततिरबाट समेत सोरेर, अन्ततिरबाट समेत खिचेर अब गरेर सोरेर लगेर त्यहाँ खन्याउने।
पक्षपात गरेकै हुन्।
यहाँ चाहिँ गौरवको आयोजनामा 20 लाखको बजेट पठाउने, गौरवको आयोजनामा अरबको आयोजनामा 20 लाखको बजेट पठाएर पठाएको जस्तो गर्ने, त्यो भन न।
जम्मा 20 लाख
त्यो हर्क साम्पाङको चाहिँ त्यो गौरवको आयोजनामा भनौँ न झाडो टारे जस्तो होइन, त्यो एउटा गाल टारे जस्तो मात्रै गर्ने, यो अति भएन यो भने नि, अति भन्दा नि अतिशय भयो।
झारो टाढे होइन?
अब यो कुरा चाहिँ यथार्थ चाहिँ यो हो।
त्यो यस्तो पनि होला कि अब जस्तो धरानको मेयर चाहिँ माओवादी पार्टीको हुनुहुन्छ, उहाँदेखि अलिकति सम्बन्ध चिसिएको छ, त्यसले त्यो हिसाबले गर्दा पनि रेणुले चाहिँ अलिकति हर्क साम्पाङले काम गर्दा गर्दै पनि अलिकति पक्षपातपूर्ण तरिकाले बोल्नु भएको कि एकतर्फी।
हजुर हजुर। अब यसो छ, हर्क साम्पाङजीको पनि कमजोरी। अस्ति चाहिँ बेलायतमा जाँदाखेरिमा विदेशमा जाने बेलामा उहाँले त्यो कार्यवाहक पनि भनौँ न एउटा कुरा, त्यसलाई दिन्न भन्ने होइन, त्यसलाई दिन्न भन्ने। अनि पछि पत्रकार तपाईँहरू जस्तै पत्रकारले सोद्धाखेरिमा पछि तपाईँले के गरे यस्तो यो भनेर देख्नु भएन, मलाई यहाँ चाहिँ नि बिदाई गर्न त आउँदैन, मलाई बिदाई गर्न त आएन भन्ने यस्तो यस्तो चाहिँ अलिकति केटाकेटी मन
होइन, त्यस्तो घटनाहरू त अरूतिर पनि घटिरहेछन् होइन।
होइन। तैपनि उहाँले
तर विश्वास लाग्दैन भयो अहिले त कसैले विश्वास गर्ने स्थिति छैन होइन, विश्वास गर्ने स्थिति छैन नि।
होइन, त्यसो भन्दैमा फेरि के छ भने नियमअनुसार हुने कुरामा त नआगेर त जानु भएन नि।
होइन, उहाँले अल्मल्याउनु भयो होला, जस्तो उहाँ जाँदाखेरि 10-15 दिन लागिहाल्छ उहाँ युकेमा होइन। अनि त्यसो भनेपछि यता उसले के मुद्दा लाउँछ अथवा के आपत्ति जनाउँछ, त्यतिखेरसम्म म आइहाल्छु भन्ने पनि त होला नि त।
होइन, त्यो त होला, तर चाहिँ कुरा के छ भने नियमअनुसार त जे हुनु पर्ने त्यो पो गर्नु पर्थ्यो त। कहाँ त्यो चाहिँ आफ्नो मन परेको एउटा वडा अध्यक्षलाई दिएर जानुभयो नि त उहाँले त होइन।
ए
त्यस्तो काम पनि गर्नुहुन्छ फेरि हर्क साम्पाङजी भने नि मैले। यो चाहिँ अलिकति चाहिँ मतलब के छ भने अलिकति लुज वर्क भयो, चाहिँ लुज वर्क अलिकति गैर जिम्मेवार काम भयो कि केटाकेटी जस्तो खेले जस्तो। यो चाहिँ जिम्मेवार मान्छेले, परिपक्व मान्छेले चाहिँ गर्दैन। मन नपरे पनि आखिर त्यही नै हो नि, मन नपरे पनि अब चाहिँ मेरो घरमा म हिँड्दाखेरिमा
भनेपछि उपाध्यक्षले नै पाउनु पऱ्यो भन्ने तपाईँको कुरा होइन?
स्वत हो नि, स्वत हो नि त्यो त होइन, त्यो त होइन।
सोच नभए के को लागि उप होइन?
आजसम्मको प्रचलन त्यो छ नि संसारभरिको त्यो पनि छैन र फेरि संसारभरिको प्रचलन नै त्यही हो नि त।
उप राख्ने कामै छैन नि त नभए त होइन।
सेकेन्ड म्यानले पाउँछ नि त, सेकेन्ड म्यानै हुन्छ नि त।
एसिस्टेन्ट भने जस्तो होइन।
जति मेरो घरमा म केही दिनको लागि हिँड्नु लाग्यो भने घरको चाहिँ म चाहिँ मुली त म हो नि, तर मेरो अनि त्यसपछि सम्हाल्छ कसले? मेरो श्रीमतीले सम्हाल्छ नि, होइन?
तर अर्को कुरा अब जस्तो उहाँले गरेको काम त ठिकै हो नि त होइन।
होइन, कामको बारेमा प्रश्न गरेको छैन उहाँको चाहिँ म चाहिँ किनभने उहाँले चाहिँ उहाँ श्रमवीर हो, उहाँ चाहिँ एकदम चाहिँ कर्मवीर हो।
दोस्रो पटक पाउनुले यसो
हर्क साम्पाङजी गर्न एकदम गरिराख्नु भएको छ। सुरुमै त्यत्रो काम गर्नुभयो चाहिँ उहाँले चाहिँ पुरै आह्वान गरेर श्रम शिविरबाट त्यत्रो योजना गरिदिनु भयो। त्यो त ठुलो काम गर्नुभएको छ। उहाँहरूले त्यसको कदर पनि भएको छ, सम्मान पनि भएको छ, जनताले मूल्याङ्कन पनि गरेका छन्। तर उहाँको चाहिँ कमजोरी भनेको जो कमजोरी भने एउटै छ, त्यो चाहिँ अलिकति चाहिँ छुच्चो मुख चाहिँ सम्हाल्नु पर्यो।
काम पनि गर्ने बोल्ने पनि।
होइन, बोल्ने त भन्दैमा त्यो शब्द त्यस्ता त्यस्ता शब्दहरू चाहिँ अलिकति किन त्यो इरेज गरिदिने उहाँको भोकाबुलरीबाटै त्यो शब्दहरू हुन्छ नि, कहिलेकाहीँ गाली गलौजका शब्द चाहिँ प्रयोग गर्नुहुन्छ क्या।
ए त्यो चाहिँ तपाईँको सुझाव।
त्यो चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ उहाँले गर्नु पऱ्यो किन।
अनि अर्को कुरा जस्तो यसै क्रममा नेपालको राजनीतिक परिवेशमा हामी भिज्दै गर्दा शिक्षा मन्त्रीको कुरा गरेका थियौँ होइन।
हजुर हजुर
पूर्व शिक्षा मन्त्री सुमना
सुमन
श्रेष्ठले चाहिँ पार्टीको सह महामन्त्रीबाट राजीनामा दिनुभयो भने यसलाई कसरी लिनुभएको छ?
हजुर राजी। यो त यसो छ कुरा। यो के छ भने एक व्यक्ति एक पदको चाहिँ प्रस्ताव राख्ने, त्यो प्रस्ताव चाहिँ म चाहिँ अब नीतिगत उसमा उनीहरूले अब पोहोर साल 1.5 वर्ष जति अगाडि होला उहाँ चाहिँ तराईको चाहिँ म चाहिँ तराईमा सिरातिर कथा उहाँहरूले चाहिँ अब के उ गरेर विस्तारित भेला बोलाउनु भयो, पार्टीको ठुलो भेला बोलाउनु भयो। त्यो नीति पारित गर्नको लागि पार्टीको पोलिसी, पार्टीको नीति, पार्टीको चाहिँ एउटा थायी नीति चाहिँ बनाउनु पऱ्यो भनेर त्यसको लागि होमवर्क गरेर तयार गरेको, त्यसलाई चाहिँ भेलामा राख्ने, भेलामा छलफल गराउने 3 दिनसम्म त्यस विषयमा छलफल गरेर पारित गर्दाखेरिमा एक व्यक्ति एक पदको अवधारणा राख्ने चाहिँ म चाहिँ सुमनाजी हुनुहुन्थ्यो। एक व्यक्ति एक पद भनेर भन्ने कुरा थियो। त्यसले किनभने
तर मान्छेले त्यसो भन्छ नि त, विद्रोह गरिन् भन्ने यस्तो हल्ला फिजायो नि त।
होइन यसो छ, अब यथार्थ अब उहाँको भोलिको क्रियाकलापले पनि त्यो हो भनेर पुष्टि भयो भने त त्यो कुरा होला, होइन भने त अहिलेसम्मको स्थिति हामीले बुझेको कुरा चाहिँ के हो भने एक व्यक्ति एक पदको चाहिँ अवधारणा अथवा त्यो प्रस्ताव राख्ने सुमनाले उहाँले राख्नुभएको।
मुख्य कारण त्यही।
अनि अहिले उहाँले चाहिँ के भन्नुभयो भने पहिला मैबाट सुरु गर्छु भनेर, मैबाट सुरु गर्छु, मैले आफूबाट सुरु नगरिकन मैले यो कुरा बोल्नलाई पनि आधिकारिक भइनँ।
ए उदाहरण, एक्जाम्पल।
पहिला होइन, यो कुरा बोल्नलाई त पहिला आफू त आफू हुनु पऱ्यो नि। आफूले एक व्यक्ति दुई पद लिने, अनि त्यहाँबाट यही विषयमा मैले कसरी बोल्ने त नि, फेरि अरूलाई कसरी भन्ने त नि, अरूलाई भन्नुभन्दा पहिला त आफू ठिङ्गामा आउनु पऱ्यो नि भनेर चाहिँ दिएको हो भन्ने चाहिँ
तर कता कता बालेनसँग नजिक छन्, बालेनले पार्टी गऱ्यो भने त्यता जान्छन् भन्ने हल्ला पनि त फिजाएको छ नि।
हल्ला गर्नेले गरेको छ। तर अहिलेसम्म त्यस्तो देखिएको छैन।
तर सम्भावना कस्तो देख्नुहुन्छ?
सम्भावना यस्तो छ, सम्भावना के छ भनेदेखि यो रासोपाले बालेनलाई नजिक ल्याउने चेष्टा धेरैचोटि गरेको चाहिँ मैले देखेको छु।
बालेन भयो।
बालेनको चाहिँ अहिलेसम्म के देखिएको छ भने कुनै पनि पार्टीमा छिर्ने अथवा कुनै पनि पार्टीको हुने, कुनै पनि पार्टीभित्र पस्ने त्यस्तो किसिमको चाहिँ सोच आजसम्म उनको क्रियाकलापबाट, उनका व्यवहारबाट काहीँ पनि झल्किँदैन, गन्दै आउँदैन।
त्यसले गर्दाखेरिमा हरेक कुराहरू के हुन्छ, रेसिप्रोकल हुन्छ, रेसिप्रोकल हुन्छ। जस्तो अब तपाईँले चाहिँ मसँग चाहिँ संवादको लागि चाहिँ प्रस्ताव गर्नुभयो, मैले पनि त्यसमा चाहिँ ठिक छ भनेर चाहिँ सहमति जनाएँ, अनुमोदन गरेँ, मैले पनि समय दिएँ भने दुवैजनाको कुरा मिल्यो, रेसिप्रोकल भयो, रेसिप्रोकल भयो। त्यस हुनाले यो संसार हाम्रा व्यवहार चाहिँ सबै रेसिप्रोकल हुन्छ। एउटाले सोच्दैमा हुँदैन, अर्कोले पनि त्यसलाई अनुमोदन गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, सहमति गर्नुपर्छ, बल्ल अनि त्यसपछि व्यवहार अगाडि बढ्छ। त्यसो हुँदाखेरि रासोपाले चाहिँ बालेनलाई नजिक ल्याउनलाई धेरै प्रयास गरिरहेको चाहिँ मैले देखेको छु। तर बालेनजी कतैतिर पनि कसैसँग पनि नजिक नभइरहेको पनि देखेको
सुमिना बालेनको पार्टीमा जाने सम्भावना अथवा भोलि पार्टी खोल्यो भने त्यतातिर
छु। अब अहिले नै त्यो भन्ने कुरा दुई कारणले चाहिँ असाध्यै हतार हुन्छ।
होइन, एउटा अनुमान।
अनुमान मात्रै हो त्यो, अनुमान भन्दा नि कल्पना भन्दा नि अलिकति कल्पना पनि कोरा कल्पना किन हुन्छ भने बालेनले पार्टी खोल्ला भन्ने किसिमको हामीले चाहिँ अहिलेसम्म त्यो सम्भावना देखाएको छैन, त्यो सोचेको हामीले देखाएको छैन अहिलेसम्म। त्यस्तो किसिमको सोच कतै न कतैबाट देखिन्छ। सोच भयो भने मान्छेसँग त्यो कुनै सोच छ भने कहीँ न कहीँ प्रकट हुन्छ। तर बालेनको चाहिँ अहिलेसम्मका क्रियाकलापमा त्यो प्रकट नभए हुनाले बालेनले पार्टी खोल्ने सम्भावनातिर हामीले देखाएको छैनौँ, अहिलेसम्म देखाएको छैनौँ। अब देख्दै न, सम्भावनै नदेखेको कुरा, त्यो गन्दै नआएको कुरामा हामी अहिले माथापच्ची नगरौँ कि भन्ने मात्रै मेरो अनुरोध हो।
तर हर्क साम्पाङले त भने नि त उहाँले, तपाईँ सुन्नु,
हजुर भने भनेको छ, हामी मिलौँ, हामी चाहिँ मिलौँ।
उहाँले के भन्नुभएको थियो अङ्ग्रेजीमा, सुमनाजी originals must be one, fakes are fake, you are learned person, I don't need to say more than this, यसरी भनेको छ नि त सुमनाजी भनेर।
भनेको छ, भन्न चाहिँ
यो भन्नु खोजेको के हो तपाईँले अलिकति विश्लेषण गर्नु नि।
होइन, भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँ जतिको मान्छे अब चाहिँ वास्तवमा सोच्नुहोस् अब चाहिँ म चाहिँ अब
Original must be one.
तपाईँ जस्तो मान्छेको चाहिँ म चाहिँ राष्ट्रलाई खाँचो छ, हामी चाहिँ छौँ साथमा, हामी छौँ, हामी चाहिँ म चाहिँ तपाईँलाई साथ दिने धेरै छन्, तपाईँ अलिकति गम्भीर हुनुहोस् भनेर अब चाहिँ उहाँले भन्नु खोजेको कुरा त बुझिन्छ। अब त्यो सुमनाजी वास्तवमा एउटा चाहिँ जेन्युन मान्छे पनि हुनुहुन्छ, उहाँ जेन्युन डिसेन्ट नै मान्छे हुनुहुन्छ। उहाँको चाहिँ म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि पनि उहाँको चाहिँ देखियो उहाँ होइन, दह्रोसँग प्रस्तुत हुनुभयो र एउटा गतिमा लैजान खोज्नुभयो। त्यसले गर्दाखेरिमा सुमनाजी यो राष्ट्रकोमा हामीले चाहिँ वास्तवमा उहाँले यही तालले यही गतिमा जानुभयो भने यो राष्ट्रमा चाहिँ एउटा यिनै गुनेका जेन्युन पर्सन, एउटा चाहिँ सेलेक्टिभ पर्सनमा आउन सक्ने सम्भावना देखिन्छ। यही शैलीमा जानुभयो भनेदेखि त उहाँ एउटा जुन गतिमा गइराख्नु भएको छ, जुन भिजन लिएर अगाडि बढिरहनु भएको छ र जुन गतिमा गइरहनु भएको छ, जुन ऊर्जा जोस लिएर गइरहनु भएको छ र यसरी नै जाने हो उहाँ धेरै अगाडि धेरै उचाइमा पुग्ने सम्भावना चाहिँ छ।
अबको राजनीति कतातिर जाला तपाईँको अनुमान? एउटा
होइन, यो राजनीतिको बारेमा त अनुमानै गर्नु पर्दैन, प्रष्ट छ, प्रष्टै छ, प्रष्टै छ। किन छ?
नयाँ शक्तिहरू जस्तो बालेन, हर्क,
उनीहरू सबैलाई सिद्ध्याउने हो, सिद्ध्याउने हो, सिद्ध्याउने हो। अब अहिले
रवि,
सबैलाई सिद्ध्याउने, उहाँ रवि बनाइदिन्छु भनिसक्यो होला बालेनलाई। यहाँ चाहिँ एमालेका चाहिँ नेताहरूले नै भनिसक्यो, उनीहरूको मुखारविन्दबाट निस्किसक्यो बालेनलाई रवि बनाइदियो, रवि लामिछाने बनाइदिने भनेर। त्यो भनेपछि के रहेछ त? त्यसबाट दुईवटा कुरा, एउटै वाक्यबाट दुईवटा कुरा बुझ्यो। रवि लामिछाने बनाएको नि, रवि लामिछानेलाई यो स्थितिमा पुर्याएको नि उनीहरूले रहेछ, यही स्थितिमा बालेनलाई अब पुर्याउने भन्ने एउटै वाक्यबाट त्यो कुरा बुझ्यो बुझ्यो त। भनेपछि उनीहरूले यस्ता चाहिँ जुन अब आइरहेका छन् नयाँ अनुहारहरू,
तर यसरी चल्ला र यसरी चल्ला र।
खोइ यो अझै केही वर्ष चल्ने हो कि यो चाहिँ म चाहिँ अझै, किन भन्नाले जनता जागरुक भएर आउनु पर्यो। जनतामा चाहिँ अझै पनि भ्रम छर्ने काम भइरहेको छ। अर्को कुरा के छ भने बाह्र भाइ मिडियाहरू भ्रम छर्न तम तयार भएर कसिएर लागेका लागेका छन्। जर्ज सोरोसको ओपन सोसाइटीका 30औँ 35औँ वर्षदेखि चाहिँ पालित पोषित बाह्र भाइ मिडियादेखि लिएर तपाईँका चाहिँ सबै चाहिँ त्यो तिनीहरूका चाहिँ म चाहिँ USAID, DFID, तपाईँको चाहिँ GTZ, जर्मनको GTZ लगायतका नर्वे, डेनमार्क, अब यी सबैको चाहिँ पुरै खाइराखेका छन् यिनीहरूले, पुरै त्यतैबाट चाहिँ खाइराखेका छन्। जर्ज सोरोसको ओपन सोसाइटीबाट पालित पोषित रहेछन् अब यिनीहरू। अनि त्यसैबाट चाहिँ यत्रो चाहिँ मतलब उनीहरूले होल्ला चलाउने ठुलो, हामी नेपालीहरू फेरि होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी नेपाली जनता छौँ। त्यसले गर्दाखेरि
तर पञ्चायती शैली र यसमा अहिलेको शासन व्यवस्थाले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पञ्चायतकालमा पनि हामी हुर्केको बढेको र मेरो त हेर्नुहोस्, मेरो परिवारका मान्छेहरू चाहिँ मतलब के छ भने एन्टी पोलिटिक्समा थिए। हेर्नुहोस्, मेरो आफ्नै भाइ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट हो, मेरो आफ्नै भाइ भन्नु भएन कि? मेरो भाउजूको दाजु पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो र मेरो चाहिँ छिमेकी राधाकृष्ण बर्तौला भन्ने मेरो छिमेकी ऊ पनि चाहिँ पुरै अरू काम छोडेर लाग्ने नेपाली काङ्ग्रेसको त्यसमा थिए। र मेरो अलि टाढाका कुटुम्बहरू मालेमा थिए, नेकपा मालेमा थिए, भन्नु भएन कि?
सिपी मैनालीको।
भनौँ न त्यो बेलामा माले भनौँ न, माले अब त्यहाँ सिपी मैनाली अब अरू मदन भण्डारीहरू को को थिए होइन, जे होस् माले भनौँ न, नेकपा मालेमा थिए। यो चाहिँ होइन त्यो 47 साल अगाडिको कुरा गर्दैछु कि म।
हजुर हजुर।
अब त्यो बेलामा तपाईँको चाहिँ के देखिन्थ्यो भन्नलाई भने हाम्रा यी सबै अब आफ्नै घरका मान्छेहरू चाहिँ एन्टी पोलिटिक्समा लागिरहेका थिए होइन, लागिरहेका थिए। तर चाहिँ उनीहरूको भनाइ चाहिँ के थियो भन्नलाई भने अदालतले न्याय दिन्छ, अदालतमा न्याय पाइन्छ भन्ने विश्वास थियो हेर्नु सबैमा। अदालतले न्यायाधीशहरूमाथि विश्वास थियो, अदालतमा न्याय पाइन्छ भन्ने विश्वास थियो, पवित्र ठाउँ भन्ने थियो। तर त्यसको ठिक उल्टो अहिले भइरहेको छ, अहिले ठिक उल्टो भइरहेछ।
ए
र त्यो बेलामा खालि एउटै मात्र पिरलो भनेको एउटै मात्रै थियो। त्यो के थियो भने कुनै दरबारे, कुनै एउटा दरबारियासम्म पहुँच भएको कुनै व्यक्ति छ आफ्नो गाउँठाउँको भने, जसको कुनै एउटा दरबारियासम्म पहुँच भएको लिङ्क भएको त्यहाँसम्म पहुँच भएको छ भने आफ्नो हाम्रो गाउँठाउँको कुनै त्यस्तो मान्छे छ भने त्यसको चाहिँ नि मतलब के छ भने रजगज हो हाली मुहाली, त्यसको चाहिँ चर्ती कला चुरी फुरी ओहो हो खपी नसक्नु नै हुन्थ्यो हेर्नुहोस् पञ्चायतकालमा।
पञ्चायतमा।
त्यो कुनै एउटा दरबारिया, कुनै एउटा दरबारियासम्म पहुँच भएको एउटा व्यक्ति छ भने त्यो गाउँठाउँको कुनै एउटा व्यक्ति त्यो भएपछि पुग्थ्यो, उसको चोरी फुरी खपिन नसक्नु नै हुन्थ्यो। त्यो चाहिँ एउटा खपिन नसक्नु चाहिँ हामीले देखेका हो। नत्र भने अदालतमा हेर्नुहोस्, अदालतमा न्याय पाउने कुरामा त पुरा पुर विश्वास थियो हेर्नुहोस्। जम्मै मेरो आफ्नै भाइ नै चाहिँ म चाहिँ उसमा थियो, मेरो आफ्नै घर नाता कुटुम्बको परिवारभित्रकै खलकभित्रकै मान्छेहरू थियो, त्यतै थिए, एन्टी पोलिटिक्समै थिए। तर उनीहरूलाई खालि के थियो भने अदालतबाट न्याय पाइन्छ भन्ने म चाहिँ पुरा विश्वास थियो, त्यस्तो थियो हेर्नुहोस्, त्यस्तो थियो। अहिले त चाहिँ सबभन्दा गए गुज्रेको, सबभन्दा घिनलाग्दो रछान, सबभन्दा नाली गटरै भइसक्यो अदालत हेर्नु अहिले त।
हजुर हजुर। अब हामी अन्त्यमा पनि छौँ होइन।
हजुर हजुर
अब अहिले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो।
दिनुभयो, हजुर हो।
अबको अवस्था यो आन्दोलन कुन रफ्तारमा जाला त?
यो होइन, यो आन्दोलन अहिले चाहिँ रोकिने अवस्था देखिरहेको छैन, किन रोकिँदैन अहिले रोकिँदैन।
शिक्षकको आन्दोलन, शिक्षकहरूको आन्दोलन रोकिँदैन,
उहाँले चाहिँ फेरि केपी ओलीजीले शिक्षा मन्त्री ल्याउनुहुन्छ, आफ्नो खास मान्छे, आफ्नो यस म्यान मान्छे, आफ्नो हजुरिया मान्छे, आफ्नो खल्तीको मान्छे, आफ्नो नाता कुटुम्बको मान्छे, कोही शाक्य थरको मान्छे, श्रीमतीका चाहिँ माइतीपट्टिका शाक्य थरका मान्छे भनौँ न, यस्ता मान्छे त्यस्तो
तर खण्डन गरिसक्यो त। के शाक्य हुनुहुन्छ कि?
नभए अर्को ल्याउला, आफ्नै चाहिँ खास मान्छे यस म्यानै ल्याउँछ, यस म्यानै ल्याउँछन्। अब यस म्यानले के काम गर्छ, ल्याउनुपर्छ सुमना श्रेष्ठ जस्तो। अब त्यसले गर्दाखेरिमा अब त्यो शिक्षा मन्त्री अर्को आएर सम्हाल्ने भन्ने चाहिँ छैन, किन भन्नालाई भने झन् यस म्यान ल्याएपछि त्यो यस म्यानले के गर्नु बिचराले,
र सुमनाको पार्टी त भागे के गठबन्धन छैन नि त।
होइन। मैले भने सुमना जस्तो भने।
जस्तो जस्तो।
अनि त्यसले गर्दाखेरिमा यो चाहिँ शिक्षकहरूको आन्दोलन अहिले रोकिने सम्भावना मैले देखेको छैन।
हस् त, समय सम्मतलाई यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।